जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू। आज हामी बाइबलको एउटा एकदमै महत्त्वपूर्ण विषय दशांशको बारेमा अलिक गहिरिएर कुरा गर्नेछौँ। हामी के के हेर्छौँ त? सबैभन्दा पहिले दशांश भनेको के हो, त्यसपछि यसको जग बाइबलमा कहाँ छ भनेर हेर्नेछौँ, अनि नयाँ नियमले यसबारे के भन्छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा, दिँदाखेरि हाम्रो हृदय कस्तो हुनुपर्छ। आउनुहोस्, यी सबै कुराहरूलाई एक एक गरेर बुझ्ने कोसिस गरौँ। ल सुरु गरिहालौँ है। सबैभन्दा पहिलो र आधारभूत प्रश्नबाटै सुरु गरौँ न। आखिर यो दशांश भन्ने शब्दले भन्न खोजेको चाहिँ के हो?
यो शब्द आफैमा एकदम सरल छ। दशांश, यो दुईवटा शब्द मिलेर बनेको छ, दश र अंश, जसको मतलब हो दशौं भाग। भन्नुको मतलब आफ्नो आम्दानीको 10% हिस्सा परमेश्वरको लागि छुट्याउने चलन नै दशांश हो।
तर यो कुरा पैसाको लेनदेनमा मात्रै सीमित छैन है। यो त त्योभन्दा कता हो कता गहिरो कुरा हो। दशांश दिनु भनेको त परमेश्वरप्रति हाम्रो आज्ञाकारिता देखाउनु हो, हाम्रो विश्वास प्रकट गर्नु हो, अनि उहाँले दिनुभएका कुराहरूका लागि धन्यवाद दिनु हो। यो त एक प्रकारको उपासना नै हो। वास्तवमा यसले हाम्रो पैसाभन्दा बढी हाम्रो मनको अवस्थालाई देखाउँछ।
अब प्रश्न उठ्छ, यो चलन बाइबलमा कहाँबाट आयो त? के यो मोशाको व्यवस्थाबाट मात्र सुरु भएको हो कि त्योभन्दा पनि पुरानो हो? ल हेरौँ न।
रमाइलो कुरा के छ भने दशांशको सिद्धान्त बाइबलको सुरुदेखि अन्त्यसम्मै पाइन्छ। यो मोशाको व्यवस्था आउनुभन्दा अगाडि अब्राहम र याकुबको समयमा पनि थियो। व्यवस्था अन्तर्गत यसलाई एउटा नियम बनाइयो र पछि मलाकी जस्ता अगमवक्ताहरूले यसमा फेरि जोड दिए।
अब्राहमको उदाहरण हेरौँ न। मोशाको व्यवस्था आउनुभन्दा सयौं वर्ष अगाडि उनले युद्धमा जितेका हरेक कुराको दशौं भाग पुजारी मल्कीसेदेकलाई दिए। यहाँ याद गर्नुपर्ने कुरा के हो भने उनलाई कसैले कर लगाएको थिएन, यो कुनै नियम थिएन। यो त पूर्ण रूपमा उनको विश्वास र कृतज्ञताबाट आएको थियो।
त्यस्तै अब्राहमका नाति याकुबले पनि परमेश्वरसँग एउटा भाकल गरे। उनले के भने भने यदि परमेश्वरले उनको रक्षा गर्नुहुन्छ र उनलाई चाहिने कुराहरू दिनुहुन्छ भने उनले आफूले पाएको सबै कुराको दशौं भाग परमेश्वरलाई चढाउनेछन्।
त्यसपछि जब परमेश्वरले मोशाद्वारा इस्राएल राष्ट्रलाई व्यवस्था दिनुभयो, त्यतिबेला चाहिँ दशांशलाई औपचारिक रूपमै स्थापित गरियो। अब यो केवल व्यक्तिगत विश्वासको कुरा मात्र रहेन, बरु राष्ट्रिय उपासना र सामाजिक जीवनको एउटा महत्त्वपूर्ण हिस्सा बन्यो।
त्यसो भए व्यवस्थामा यसको उद्देश्य के के थियो त? यहाँ हेर्नुहोस्, यसले मुख्यतया तीनवटा काम गर्थ्यो। पहिलो, मन्दिरमा सेवा गर्ने लेवी कुलको जीवनयापनको लागि। दोस्रो, मन्दिरको सेवा कार्यलाई निरन्तरता दिन। र तेस्रो, समाजका सबैभन्दा कमजोर मानिसहरू जस्तै गरिब, विधवा र अनाथहरूको हेरचाह गर्न।
पछि अगमवक्ता मलाकीको समयमा मानिसहरूले दशांश दिनै छोडेका थिए। तब परमेश्वरले भन्नुभयो कि दशांश नदिनु भनेको उहाँलाई नै लुट्नु हो। अनि उहाँले एउटा गजबको चुनौती दिनुभयो, मलाई जाँच। उहाँले भन्नुभयो, पुरै दशांश ल्याएर हेर, म तिमीहरूलाई प्रशस्त आशिष दिन्छु कि दिन्न।
ल, पुरानो नियमको कुरा त यो भयो। अब यो महत्त्वपूर्ण सिद्धान्त नयाँ नियममा चाहिँ कसरी देखिन्छ त? आउनुहोस्, येशू र उहाँका प्रेरितहरूले यस विषयमा के सिकाउनुभयो त्यो हेरौँ।
येशूले फरिसीहरूलाई हप्काउँदा यो कुरा भन्नुभएको थियो। उहाँले दशांश दिनु गलत हो भन्नु भएन, तर उहाँले एउटा गहिरो कुरालाई औल्याउनुभयो। त्यो हो बाहिरी काम र भित्री मनसाय दुवै महत्त्वपूर्ण छ। उहाँको सन्देश एकदमै स्पष्ट थियो, दशांश देऊ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू जस्तै न्याय, दया र विश्वासलाई चाहिँ कहिले नबिर्स।
हो, यसबाट के बुझिन्छ भने परमेश्वरले हाम्रो भेटी मात्र हेर्नुहुन्न, उहाँले हाम्रो हृदय पनि हेर्नुहुन्छ। जब हामी सही काम सही मनसायले गर्छौं, तब मात्र हाम्रो दिने काम उहाँको लागि खुशीको कुरा बन्छ। प्रेरित पावलले त दिने कुरालाई अझै स्पष्ट पार्छन्। उनको शिक्षाले 10% नियममा होइन, बरु दिने मान्छेको हृदयमा ध्यान केन्द्रित गर्छ। महत्त्वपूर्ण कुरा के हो भने करकापले होइन, तर आफ्नो हृदयमा निर्णय गरेर खुसी साथ र उदार भएर दिनु हो।
हो, यसले हामीलाई मुख्य प्रश्नमा ल्याइ पुर्याउँछ। दिने कामको पछाडिको हाम्रो मनसाय चाहिँ के हुनुपर्छ? हामी किन दिन्छौँ र कसरी दिन्छौँ?
बाइबल अनुसार हामी किन दिन्छौँ त?
यहाँ चार मुख्य कारणहरू छन्। पहिलो, यो परमेश्वरप्रतिको आज्ञाकारिता हो। दोस्रो, यो उहाँले दिनुभएका अनगिन्ती आशिषहरूको लागि हाम्रो धन्यवाद हो। तेस्रो, यो हाम्रो भरोसा पैसामा होइन बरु परमेश्वरमा छ भनेर देखाउने विश्वासको अभ्यास हो। अनि चौथो, यसले मण्डली र सुसमाचारको कामलाई अगाडि बढाउन मद्दत गर्छ।
अब एउटा धेरैले सोध्ने र एकदमै महत्त्वपूर्ण प्रश्न, के मुक्ति पाउनको लागि दशांश दिनै पर्छ? यो अनिवार्य छ?
यो प्रश्नको जवाफ एकदमै स्पष्ट छ र त्यो हो होइन, बिल्कुलै होइन। हेर्नुहोस्, बाइबल अनुसार मुक्ति भनेको हाम्रो कुनै काम वा प्रयासले पाउने कुरा हुँदै होइन। हामी पैसा दिएर वा असल कामको भर्याङ चढेर स्वर्ग पुग्न सक्दैनौँ। मुक्ति त परमेश्वरको अनुग्रहले येशू ख्रीष्टमाथि विश्वास गरेर मात्रै पाइन्छ। हो, एफएसी 2:8-9 बाइबलले स्पष्टसँग सिकाउँछ कि मुक्ति कुनै कामले होइन, तर विश्वासद्वारा अनुग्रहमा सित्तैमा पाइने वरदान हो। हामीले दशांश दिएर वा अरू कुनै असल काम गरेर स्वर्ग कमाउन सक्ने होइन।
त्यसो भए हाम्रो मनचाय कस्तो हुनुपर्छ त? हामीले डरले वा अरूलाई देखाउन वा मजबुरीले होइन, बरु प्रेमले, विश्वासले र साँचो आनन्दले भरिएको हृदयबाट दिनुपर्छ। हाम्रो दिने काम बाहिरी देखावा नभई भित्री परिवर्तनको फल हुनुपर्छ।
अब अन्त्यमा दशांश र परमेश्वरको आशिषबीच कस्तो सम्बन्ध छ त्यसलाई पनि हेरौँ।
येशूले एउटा सुन्दर सिद्धान्त सिकाउनुभयो, जब हामी दिन्छौँ हामीलाई पनि दिइन्छ। यसरी हेर्दा दशांश दिनु भनेको परमेश्वरको राज्यमा गरिएको एक आत्मिक लगानी जस्तै हो, जसको प्रतिफल उहाँको प्रतिज्ञामा भर पर्छ।
ल, आजको हाम्रो कुराकानीको सार के हो त? दशांश पैसाको विषय मात्रै होइन, यो त हाम्रो हृदयको समर्पणको कुरा हो। यो हाम्रो भरोसा संसारका थोकहरूमा होइन, तर जीवित सृष्टिकर्ता परमेश्वरमा छ भन्ने कुराको एउटा सुन्दर अभिव्यक्ति हो। आउनुहोस्, हामी यो कुराकानीलाई एउटा छोटो प्रार्थनासँगै टुङ्ग्याउँ। हे स्वर्गीय पिता, तपाईँले हामीलाई दिनुभएको हरेक आशिषका लागि धन्यवाद। हाम्रो हृदयलाई उदार बनाइदिनुहोस् ताकि हामी डरले होइन तर विश्वासले दिन सकौं। हाम्रो दशांश र भेटी तपाईँको राज्यको विस्तारको लागि प्रयोग होस्। येशू ख्रीष्टको नाममा माग्छौं, आमेन।